पूर्जा दियो भने यी सुकुम्बासी मालिक हुन्छन्, भोट हाल्दैनन् भनी तपाईहरुलाई सधैँ सुकुम्बासी बनाउने जसले प्रयत्न गर्यो तिनीहरूलाई म धिक्कार गर्न चाहन्छु।
भरतपुर महानगरपालिकामा विकासमा हामीले एउटा गुणात्मक फड्को मारेर हामी अगाडि बढेका छौँ। पूर्वाधारको विकास, समग्र विकास, हामी त्यसमा चाहिँ तीव्र ढङ्गले अगाडि बढेका छौँ। अबको हाम्रो प्राथमिकताको काम भनेको बाँकी समय, अब समय धेरै त छैन, यो बाँकी रहेको समयलाई पहिलो प्राथमिकताको काम यो भूमिहीनहरूको मुहारमा खुसी ल्याउने काम हाम्रो हुनेछ भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। फेरि पनि म यो आजको यो कार्यक्रमको सन्दर्भमा पनि म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
भूमिहीन दलित सुकुम्बासीले 1 रुपियाँ लाग्दैन, अर्को भूमिहीन सुकुम्बासीले पनि लाग्दैन। यहाँ पनि घर छ, पट्यानीमा 2 बिघा जग्गा छ, नारायणघाटमा पनि जग्गा छ भने यो जग्गा चाहिँ अव्यवस्थित बसोबासी भयो, यसले चाहिँ राजस्व तिर्नुपर्छ। क्लियर हुनुहोस्, कुरा क्लियर हुनुहोस् तपाईँहरू कुरा। अब हेऱ्यो घर छ यहाँ, उहाँको अब कहीँ पनि गएर 10 कट्ठा जग्गा छ, धान खाट्ने खेत छ, तपाईँको 5 कट्ठा छ भने पनि उहाँको बसोबासी अव्यवस्थित बसोबासी भयो, उहाँले नोमिनल तिर्नुपर्छ। जसको टाढीमा नै बिल्डिङ छ, माडीमा नै बिल्डिङ छ, उत्पाद गरेको छ भने त्यसले 200%सम्म तिर्नुपर्छ। यहाँ धेरै भएको तर उठ्न कोही पनि परेन, जो जहाँ बस्यो त्यहीँ बस्न चाहिँ पायो पायो पायो। ल अब सबभन्दा राम्रो कुरो डेरामा बसेका सुकुम्बासीहरूलाई मलाई निर्देशन आएको छ।
व्यवहार हो, काम हो, काममा विश्वास गरौँ। यही आह्वान यहाँहरूको बिचमा सबैलाई आह्वान गर्।
म बद्री दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो हाम्रो क्रममा हामीले आयोग बनिसकेपछि हामीले अहिले तपाईँहरूको हात हातमा निशा पनि प्राप्त गर्ने वातावरण मिलायौँ र हामीले यहाँहरूलाई हामीले वार्ड कार्यालयले गरेको जुन जुन काम गर्न सफल भइयो त्यो कामहरू यहाँहरूलाई उपलब्ध गराइएको छ। त्यो निशाको आधारमा तपाईँहरूको हातमा निशा छ। अब हामी तपाईँहरूको लाइनमा बसेका छौँ। अहिले बद्री दाईले भन्नुभयो मलाई गौरवको विषय बनाएको छ। आयोग परिवर्तन हुनसक्छ तर सरकार र राज्यको नीतिहरू परिवर्तन नहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। सधैँ पाउने, आज पनि पाउने, भोलि पनि पाउने भन्ने खालका कुराहरू मात्रै हुनु हुँदैन। हामीलाई हाम्रै कार्यकालभित्र अहिले मेयर साहबले बोलिसक्नु भएको छ, हाम्रै कार्यकालभित्र तपाईँहरूलाई पूर्जा प्राप्त गर्न सकियो भने, तपाईँहरूको हातमा आफ्नो अधिकार प्राप्त गराइदिन सकियो भने हामीलाई सबभन्दा खुसी र गौरवको विषय बन्नेछ।
अहिलेको सबभन्दा ठुलो सरकार भनेको ओडामा ओडा सरकार, नगरमा नगर सरकार, पालिकामा पालिका सरकार, मन्त्रालयमा मन्त्रालय सरकार। मलाई ओडा अध्यक्षज्यूले आफ्ना ओडा के अरे घर घरमा बसेका सुकुम्बासीहरूलाई जग्गा खोजेर दिने जिम्मा उहाँको हो। फेरि उहाँले खोज्नै पर्छ, उहाँले कहीँ खोजिदिनै पर्छ। उहाँले खोजेर, उहाँले कहीँ खोजिदिएर राखेर सार्वजनिक जग्गामा खोजेर ल्याएर त्यसको निस्सा हामीलाई दिनुभयो भने त्यो लाभ पनि हामी दिन्छौँ। त्यो पनि हो उहाँको, त्यो सक्नुहुन्न ल दिनुपर्छ। उहाँलाई दिनलाई महानगरपालिकाले महानगरले गर्नु पर्यो, टाढीकोले टाढीकोले गर्नु पर्यो, यो वडाले यो वडाले गर्नु पर्यो, 10 नम्बरले 10 नम्बर गर्नु पर्यो। आफ्ना वडाको बसोबासलाई उनीहरूले संरक्षण गर्ने जिम्मा मेरो आदरणीय अध्यक्षज्यूको सके गरौँ, नभए राज्यले गर्न पनि। ल धन्यवाद। आज म कसैसँग राजनीति गर्न आएको छैन, राजनीति झन्डा पनि छैन, मैले राजनीतिक कुरा पनि गर्दिनँ। यहाँ श्रद्धेय सबै पार्टीका छन्, यहाँ हामी 5 दलीय गठबन्धन छौँ। म राजनीतिक कुरै गर्दिनँ। तपाईँको हातमा मैले लाल पूर्जा हालिदिएँ भने भोट तपाईँले कसलाई हाल्नुहुन्छ? जसले हाल्नुहुन्छ हाल्नुहुन्छ। अनि म यो पार्टीको भन्दै हिँड्नुपर्छ? म यो पार्टीको भोट हाल भन्नुपर्छ? तपाईँहरूको दुःख र सुखमा जसले साथ दियो त्यसैलाई।
पूर्वाधार बाटाघाटा धेरै हामीले बनायो। यो 20औं वर्ष 30औं वर्ष हुन नसकेका कामहरू यो 4 वर्षको दौरानमा भरतपुरको विकास एउटा तीव्र ढङ्गले, तीव्रतम ढङ्गबाट अगाडि बढेको छ। अब जनताको मुहारमा खुसियाली ल्याउने काम हाम्रो पहिलो प्राथमिकता हुनेछ। भूमिहीनहरूलाई भूमिको मालिक बनाउने दायित्व हाम्रो छ। हिजो चुनावको बेलामा निर्वाचनमा जहिले पनि जनताको बिचमा उम्मेदवारहरू जाँदाखेरि हामी यो गर्छौँ त्यो गर्छौँ आश्वासनहरू वर्षौँदेखि आश्वासनै आश्वासनमा यहाँहरू अब अल्मलिनु पर्यो। यो पीडा यहाँहरूलाई छ। पक्कै पनि हामीले भन्यौँ, हिजो पनि हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ। प्रतिबद्धता जाहेर गरे अनुसारको काम हामी गर्नेछौँ भनेर हामी भन्यौँ। हामी हाम्रै कार्यकालमा तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई छ। तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई किन छ भने हामी जनताको दुखी गरिब जनताको अधिकारको लागि लडेको हो। हिजो पनि लडेको, आफ्नो व्यक्तिगत चाहनाहरू, इच्छाहरू, सबै चिजहरू त्यागेर हामी एउटा चाहिँ भनौँ न सङ्घर्षमा होमिएको हो, परिवर्तनको लागि होमिएको हो। र अहिले पनि यो वर्गको अधिकारका लागि, खुसीका लागि फेरि पनि हामी निरन्तर प्रतिबद्ध छौँ। त्यसकारण तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई छ।
यो भूमिहीनहरूलाई भूमि मालिक बनाउनका लागि तपाईहरुलाई बढी जति धेरै तपाईहरुलाई आतुर छ त्योभन्दा धेरै आतुर हामी छौँ। त्यसले गर्दाखेरि हामी हाम्रै कार्यकालमा यो कार्य गर्न पाउँदाखेरि तपाईहरूभन्दा बढी खुसी हामी हुनेछौँ। यो पनि म यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसकारण अब हामी एक दिन पनि काम नरोकिकन कामलाई निरन्तरता दिनेछौँ। हामी हाम्रै कार्यकालमा तपाईहरूलाई आफ्नै हातबाट पूर्जा वितरण गर्नेछौँ। यो प्रतिबद्धता व्यक्त गर्दै अहिले मेरो अर्को पनि कार्यक्रम।
लालपूर्जा दियो भने यी सुकुम्बासी मालिक हुन्छन्, भोट हाल्दैनन् भनी तपाईहरूलाई सधैँ सुकुम्बासी बनाउने जसले प्रयत्न गर्यो तिनीहरूलाई म धिक्कार गर्न चाहन्छु।
म अनुरोध गर्न चाहन्छु, हामी भरतपुर महानगरपालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई भूमि प्राप्ति गराउने यो महान अभियानमा जुट्ने क्रममा आज हामी भरतपुर महानगरपालिका 11 नम्बर कार्यालयको यो केबी लाइन पछाडिको यो चौरमा हामी जम्मा भएर एउटा औपचारिक कार्यक्रममा आज यो भरतपुर महानगरपालिका वडा नम्बर 11 भित्र बसोबास गर्नुहुने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको जग्गा नापजाँच कार्यलाई सुरुवात गर्न खोजिरहेका छौँ। एउटा औपचारिक कार्यक्रमको माझ आज हामी यो कार्यक्रमलाई सुरुवात गर्न खोजिरहेका छौँ र अब भने हामीलाई जानकारी आइसकेको छ आदरणीय मेयर साहब र आजका कार्यक्रमका विशिष्ट अतिथि जिल्ला अध्यक्षज्यू, भूमि आयोगका जिल्ला अध्यक्ष अधिकारी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि बढाउन चाहन्छु र आजको कार्यक्रमको प्रमुख अतिथि मुख्य आकर्षणको केन्द्र भरतपुर महानगरपालिकाका मेयर नगर प्रमुख श्रद्धेय श्री रेणु दाहालज्यू आएर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेयर साहबलाई स्वागत गरिदिनु हुनको पनि म हार्दिक जिल्ला अध्यक्ष श्री बद्री तिमल सेनाज्यू आइपर्ने समस्या गर्न चाहन्छु। भरतपुर महानगरपालिका वडा नम्बर 1 भरतपुर महानगरपालिका नगर प्रमुख प्रेस सल्लाहकार श्री सुरेश चन्द्र अधिकारी सरलाई पनि आश्रय ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूमा परिचय गराउँदै उहाँहरूलाई पनि अतिथिको रूपमा आश्रय ग्रहणको लागि अनुरोध गर्नुहुने विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू
यसै वडाको वडा अध्यक्ष आजको यस भूमि आयोगको राष्ट्रिय अध्यक्ष भएको छ। कहिले माडी बाँदर झुला जानुभएको भन्ने व्यक्ति जो हामीले अध्यक्ष पाएका थियौँ, त्यही अर्थमा मैले 80% पूर्जा हामीले प्राप्त गरी।
छ। हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू, म चाहिँ भनेको यस्तो काममा त म गइहाल्छु, म पनि जान्छु है भन्नुभयो, तर फेरि उहाँको अर्को कार्यक्रम पनि छ अनि हतार छ उहाँलाई, त्यही भएर चाहिँ मैले यो अलिकति हाइरार्कीको कुरा चाहिँ मिल्न जान्न, जिल्ला अध्यक्षज्यूलाई पहिला अनि त्यसपछि मेयर साहबलाई पछि भनेर कार्यक्रम राखेको थिएँ। त्यही पनि मेयर साहबलाई अर्को कार्यक्रममा जान हतार भएको कारणले छोटो मन्तव्य राखेर सम्बोधन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अहिले उत्साहका साथ सहभागी हुनुभएका सम्पूर्ण उपस्थित तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू सबैमा सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। र अब म अलिकता कार्यक्रम अर्को पनि कार्यक्रम तय भइसक्यो, जग्गा सङ्कलन काम सक्यौँ, डाटा इन्ट्री गर्ने काम सक्यौँ, अब नाप जाँचको काम पनि हामीले तोकेकै समयमा सम्पन्न गर्नेछौँ। र त्यो सकिसके पछाडि तपाईँहरूको वर्षौँदेखिको धैर्यता जो थियो, भूमिहीन भएको जो खालको एउटा पीडा यहाँहरूलाई थियो, त्यसको अन्त हामी गर्नेछौँ। र हामीले यो कामलाई तीव्रताका साथ मैले भन्ने गरेको छु कि भरतपुर महानगरपालिकामा विकासमा हामीले एउटा गुणात्मक फड्को मारेर हामी अगाडि बढेका छौँ। पूर्वाधारको विकास, समग्र विकास, हामी त्यसमा चाहिँ तीव्र ढङ्गले अगाडि बढेका छौँ। अबको हाम्रो प्राथमिकताको काम भनेको बाँकी समय, अब समय धेरै त छैन, यो बाँकी रहेको समयलाई पहिलो प्राथमिकताको काम यो भूमिहीनहरूको मुहारमा खुसी ल्याउने काम हाम्रो हुनेछ भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। फेरि पनि म यो आजको यो कार्यक्रमको सन्दर्भमा पनि म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पूर्वाधार बाटाघाटा धेरै हामीले बनायो, यो 20औं वर्ष 30औं वर्ष हुन नसकेका कामहरू यो 4 वर्षको दौरानमा भरतपुरको विकास एउटा तीव्र ढङ्गले, तीव्रतम ढङ्गबाट अगाडि बढेको छ। अब जनताको मुहारमा खुसियाली ल्याउने हाम्रो पहिलो प्राथमिकता हुनेछ। भूमिहीनहरूलाई भूमिको मालिक बनाउने दायित्व हाम्रो छ। हिजो चुनावको बेलामा निर्वाचनमा जहिले पनि जनताको बीचमा उम्मेदवारहरू जाँदाखेरि हामी यो गर्छौँ त्यो गर्छौँ आश्वासनहरू वर्षौँदेखि आश्वासनै आश्वासनमा यहाँहरू अब अल्मलिनु पर्यो। यो पीडा यहाँहरूलाई छ। पक्कै पनि हामीले भन्यौँ, हिजो पनि हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ, प्रतिबद्धता जाहेर गरे अनुसारको काम हामी गर्नेछौँ भनेर हामी भन्यौँ। हामी हाम्रै कार्यकालमा तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई छ। तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई किन छ भने हामी जनताको दुखी गरिब जनताको अधिकारको लागि लडेको हो। हिजो पनि लडेको, आफ्नो व्यक्तिगत चाहनाहरू इच्छाहरू सबै चिजहरू त्यागेर हामी एउटा चाहिँ भनौँ न सङ्घर्षमा होमिएको हो, परिवर्तनको लागि होमिएको हो। र अहिले पनि यो वर्गको अधिकारका लागि खुसीका लागि फेरि पनि हामी निरन्तर प्रतिबद्ध छौँ। त्यसकारण तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई छ। यो भूमिहीनहरूलाई भूमि मालिक बनाउनका लागि तपाईँहरूलाई बढी जति धेरै तपाईँहरूलाई आतुर छ त्योभन्दा धेरै आतुर हामी छौँ। त्यसले गर्दाखेरि हामी हाम्रै कार्यकालमा यो कार्य गर्न पाउँदाखेरि तपाईँहरूभन्दा बढी खुसी हामी हुनेछौँ। यो पनि म यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसकारण अब हामी एक दिन पनि काम नरोकिकन कामलाई निरन्तरता दिनेछौँ। हामी हाम्रै कार्यकालमा तपाईँहरूलाई आफ्नै हातबाट पूर्जा वितरण गर्नेछौँ। यो प्रतिबद्धता व्यक्त गर्दै अहिले मेरो अर्को पनि कार्यक्रम व्यवहार हो, काम हो, काममा विश्वास गरौँ। यही आह्वान यहाँहरूको बिचमा सबैलाई आह्वान गर्दै मेरो आफ्नो भनाइहरू अन्त गर्छु। धन्यवाद।
र यो प्राविधिक सामग्रीहरू चाहिँ हाम्रो प्राविधिक कर्मचारीहरूलाई हस्तान्तरण गरेर औपचारिक रूपमा हस्तान्तरण गरिदिनु हुन र कार्यक्रमको औपचारिक सुरुवात सतीश मुस्याजु सर, समीर पौडेल सर, कृष्ण बङ्गाली, हाम्रो यो भरतपुर महानगरपालिका बिजिपिएस पोइन्टको
प्रथम मेरो यहाँहरूलाई नमस्कार, अभिवादन टक्राउन चाहन्छु। अब हामीलाई सायद अब यो लास्ट लास्ट our भएर होला, माइकले पनि साथ दिएन हैन। म यहाँहरूसँग कतिले सुन्नु होला, कतिले सुन्नु नहोला, कति हाम्रो आवाज पुग्न सक्ला वा नसक्ला। म यहाँहरूलाई विशेष ध्यान दिइदिन विशेष अनुरोध गर्न चाहन्छु। हामीले जहिलेबाट निर्वाचित भइसकेर हामी प्रतिनिधि बहाली भयौँ, त्यसपछि हाम्रो 11 नम्बर वार्डमा हाम्रो माइनटमा हामीले बहाली भएकै दिनमा हाम्रो माइनटमा भूमिहीन समस्या, सुकुम्बासी समस्या समाधान गर्नको लागि हामी पहल गर्ने भनेर पहिलो निर्णय गरेका छौँ। यहाँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, पहिलो निर्णय गरिसकेका छौँ। त्यसपछि हामी बस्यौँ, छलफल गऱ्यौँ। राजन सर यहीँ हुनुहुन्छ, हाम्रो ओम सुनार यहीँ हुनुहुन्छ, सायद त्यहाँ हाम्रो कुरेश भाइ हामीलाई ड्राइभ गरेर लिएर जाने हाम्रा साथीहरू र हामी सधैँ चाहिँ केही साथीहरू हामी चाहिँ नि धरानसम्म पुग्यौँ। हामी धरानसम्म पुगेर त्यहाँको अव्यवस्थित बसोबासी, त्यहाँका सुकुम्बासीहरूले कसरी पूर्जा प्राप्त गर्ने छन् अथवा त्यहाँ कस्तो कस्तो खालको अवस्था छ, त्यहाँको हामीले अब यहाँ महानगरमा के गर्न सकिन्छ भन्ने विषयमा हामीले एउटा अध्ययन टोली हामी गयौँ, त्यहाँबाट अध्ययन गरेर आयौँ। आइसकेपछि हामीले त्यहाँबाट हामीले एउटा प्रतिवेदनै बनाएर हामीले मेयर साहबलाई बुझायौँ, टेबल गऱ्यौँ। हामीले सुरुवातको चरणमा हामीलाई एकदमै चिन्ता लागेको थियो। हामीले त्यस पश्चात नेपाल सरकारबाट आयोग बन्यो। आयोग बनिसकेपछि आयोगले त्यहाँबाट हामीलाई एउटा सहजीकरण समिति निर्माण गर्दै वाडामा पनि महानगरपालिकामा पनि सहजीकरण समिति निर्माण गर्दै त्यहाँबाट फारमहरू पठाउने काम गर्यो र हामीले यहाँहरूसँग फारम भरेर निस्सा त्यो हामीले त्यसलाई चाहिँ सबै कुराहरू डकुमेन्ट्री मिलाएर हामीले निस्सा फारम समेत तयार गरेर हामीले गरेर तपाईँहरूको हातमा दिनलाई हाम्रो समय त्यतिखेर कोभिडका कारणले विविध कारणले हामीले त्यतिखेर तत्कालै पहुँचाउन सकेनौँ। हामीले फारम भरिसकेर हामीले पुरै महानगरपालिकामा हामीले पठाएर सबै वार्डको इन्ट्री गर्दा हाम्रो 11 नम्बरको पनि इन्ट्री गर्दै थियो, सुरुवात हुन लागेको थियो। तर हामीलाई त्यतिखेर तत्काल आयोग पनि विघटन हुने, कोभिडका कारणले पनि हामीलाई अप्ठ्यारो पार्यो। महानगरपालिकामा इन्ट्री हुन समय बाँकी थियो, हाम्रो लाइनमा थियो। अनि त्यसपछि अहिले हाम्रो आयोग बनिसकेपछि म बद्री दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो हाम्रो क्रममा हामीले आयोग बनिसकेपछि हामीले अहिले तपाईँहरूको हात हातमा निसा पनि प्राप्त गर्ने वातावरण मिलायौँ र हामीले यहाँहरूलाई हामीले वार्ड कार्यालयले गरेको जुन जुन काम गर्न सफल भइयो त्यो कामहरू यहाँहरूलाई उपलब्ध गराइएको छ। त्यो निसाको आधारमा तपाईँहरूको हातमा निसा छ। अब हामी तपाईँहरूको लाइनमा बसेका छौँ। अहिले बद्री दाईले भन्नुभयो मलाई गौरवको विषय बनाएको छ, आयोग परिवर्तन हुनसक्छ तर सरकार र राज्यको नीतिहरू परिवर्तन नहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। सधैँ पाउने, आज पनि पाउने, भोलि पनि पाउने भन्ने खालका कुराहरू मात्रै हुनु हुँदैन। हामीलाई हाम्रै कार्यकालभित्र अहिले मेयर साहबले बोलिसक्नु भएको छ, हाम्रै कार्यकालभित्र तपाईँहरूलाई पूर्जा प्राप्त गर्न सकियो भने, तपाईँहरूको हातमा आफ्नो अधिकार प्राप्त गराइदिन सकियो भने हामीलाई सबभन्दा खुसी र गौरवको विषय बन्नेछ। आदरणीय दाजु, मैले अलिकति यहाँ अब थोरै कुराहरू, अलिकति थोरै हाम्रा समस्याहरू पनि छन्।
हामीले धेरै कुराहरू गरेका छौँ। वार्ड कार्यालयमा समग्र रूपमा नितान्त वार्डभित्र बसोबास गर्नुहुन्छ, उहाँहरूको नेपाल अधिराज्यभरि जग्गा जमिन केही पनि छैन।
आज म तपाईँहरूको माझमा, ओम भाइ यहीँ छ, जमुना बहिनी यहीँ हुनुहुन्छ। आजभन्दा 11 दिन पहिला म यहीँ आएको थिएँ। म यहाँ आएर सानो आमसभा गरेको थिएँ, तपाईँहरूसँग भेटघाट गरेको थिएँ। आज म भूमि आयोगमा बहाली गरेको चितवन जिल्लामा 21 दिन मात्रै भयो। 21 दिनमा काम गर्ने इच्छा शक्ति भयो भने, इच्छा शक्ति मनबाट आयो भने म साँच्चै गरिब निमुखाहरूलाई, म साँच्चै यी सुकुम्बासीहरूलाई, दलित सुकुम्बासीहरूलाई, भूमिहीन सुकुम्बासीहरूलाई, यी व्यक्तिहरूलाई दिनुपर्छ लाल पूर्जा भनेर प्रण भयो भने दिन सकिँदो रहेछ भन्ने कुरो देखाउनु खोजेँ मैले। यहाँ मात्रै होइन, तपाईँहरूले सुन्नु भएको छैन, मैले बाँदर झुलाको बस्ती 70 वर्ष अगाडिबाट अहिलेसम्म त्यहाँ टेप नभएको ठाउँमा नापी कार्य सुरु गरिरहेको छु। बाँदर झुलामा यो ठाउँ वडा नम्बर 11 होइन, 6वटा वडामा सुरु गरिसके। 2 नम्बर वडामा आज सकिन्छ काम। यही हुनुहुन्छ हाम्रो छविलालजी। हिजोसम्म तपाईँहरूलाई लाल पूर्जा दियो भने यी सुकुम्बासी मालिक हुन्छन्, भोट हाल्दैनन् भनी तपाईँहरूलाई सधैँ सुकुम्बासी बनाउने जसले प्रयत्न गर्यो तिनीहरूलाई म धिक्कार गर्न चाहन्छु। आज म कसैसँग राजनीति गर्न आएको छैन, राजनीति झन्डा पनि छैन, मैले राजनीतिक कुरा पनि गर्दिनँ। यहाँ श्रद्धेय सबै पार्टीका छन्, यहाँ हामी 5 दलीय गठबन्धन छौँ। म राजनीतिक कुरै गर्दिनँ। तपाईँको हातमा मैले लाल पूर्जा हालिदिएँ भने भोट तपाईँले कसलाई हाल्नुहुन्छ? जसले हाल्नुहुन्छ हाल्नुहुन्छ। अनि म यो पार्टीको भन्दै हिँड्नुपर्छ? म यो पार्टीको भोट हाल भन्नुपर्छ? तपाईँहरूको दुःख र सुखमा जसले साथ दियो त्यसैलाई भोट हाल्नुहुन्छ, अरूलाई किन हाल्नुहुन्छ? आज म आएको आज जम्मा 21 दिन भयो। म यहाँ आएको 21 दिन मात्रै भयो। 3.5 वर्ष अगाडि देवीजीको आयोग थियो, त्यो आयोग तपाईँसँग कतिचोटि आयो ल भन्नुहोस्, ल हेर्नुहोस्। 3.5 वर्षमा एकचोटि आउनु भएन, 21 दिनमा दुईचोटि आए। हुने बिरुवाको चिल्लो पात, हुने बिरुवाको चिल्लो पात भनेको यो। अब यहाँ फेरि अर्को मलाई डर लागिरहेछ, मलाई डर लागिरहेछ राति यहीँ बस्नु पर्ला जस्तो छ। किनभने बद्रीले दिएको लाल पूर्जा नक्कली हो भनिदिन्छन्। अब होइन, यहाँ त अमिनी आएको थियो, नापीको हाकिम आएको थियो, त्यो पनि नक्कली मान्छे हो भनिदिन्छन् यहाँ अहिले। किनभने तपाईँहरूलाई सुकुम्बासी बनाउन पाइयो भने भोट ब्याङ्क भयो, फेरि आएर लाल पूर्जा दिन्छु भन्न पाइयो, भोट खाइरहन पाइयो। मलाई भोट नहाल्नुहोस्, हातमा लाल पूर्जा लिनुहोस्, हातमा लाल पूर्जा लिनुहोस्। अहिले सुन्नु भएको छ तपाईँहरूले, यहाँ यति सुन्नुहोस् कुरा। हामीले 3-4 किसिमका सुकुम्बासी छन् यहाँ। एउटा दलित हीन दलित सुकुम्बासी, तिनलाई एक मोहर पनि लिँदैन, एक मोहर पनि लाग्दैन। अर्को भूमिहीन सुकुम्बासी, उसलाई पनि एक रुपियाँ पनि लाग्दैन। अर्को अव्यवस्थित बसोबासी छन् ती व्यक्तिहरू, यहाँ त के भनेका छन् फेरि, यत्र यत्र धनी धनी मान्छेलाई पनि दिने भनेका छन्। फेरि हेर्नुहोस्, यहाँ बाँड्नै सक्दैन बद्रीले, यहाँ त वनले आएर रोकिहाल्छ भनेको थिए। कसको बाउको तागत छ रोक्ने, बोलाएर देखाउनुहोस्, यहाँ देखाउनुहोस्। मसँग अधिकार छ, अधिकार के छ भन्नुहुन्छ फेरि, अधिकार के छ दिएर भनेर सोध्नुहोस्, तपाईँ सोध्न नि पर्छ। अहिलेको सरकारले 10 वर्ष जनआन्दोलन गरेर अहिले नयाँ संविधान बनेको छ। त्यो संविधानमा के भनेको छ भने बद्री र रामबहादुरमा केही फरकै छैन भनेको छ। पहिलो कुरा यो भने के हो भनेर बुझ्नुहोस्। फेरि घाँस बाँस र कपासबाट कोही पनि मान्छे वञ्चित हुन पाउँदैन, उसलाई जग्गा दिनै पर्छ भनेको छ संविधानमा। यो कुरा बुझ्नुहोस् पहिला। तपाईँहरूले मसँग केही माग्न आएको होइन, आफ्नो अधिकार मागेको, आफ्नो अधिकार माग्न आयो। तपाईँहरूले मेरो बाउको सम्पत्ति माग्न आयो र?
यो धरती मेरो बाउको मात्रै हो र, तपाईँहरूको नि हो। तपाईँले यहाँ बस्न किन पाउने भनेर मैले दिनु खोजेको लालपूर्जा त्यही हो। मैले गरेको त्यही कुरा हो। यो धरती तपाईँको पनि हो, तपाईँले किन नपाउने भनेर म कसिएर आएर के भएको छ अहिले? अहिले अधिकार के छ भने यो रुख होइन, जुन बुटो, जुन बुट्यान नभएको बिग्रेको वन भनेको छ, बुट्यान नभएको बिग्रेको वन खनजोत गरेर 10 वर्षसम्म बसेका छन् भने तिनीहरूलाई लाल पूर्जा दिनु भनेर शेरबहादुरको सरकारले मलाई पठाएको यहाँ। र सबभन्दा पहिला यो सरकार मलाई नियुक्ति गरेपछि म पहिला अस्ति नै भने पहिला म खुमलटार गएँ, मेरो श्रद्धेय अध्यक्षलाई भेटेँ, पुष्पकमल दाहाल प्रचण्डलाई भेटेँ। उहाँको मुखबाट एउटै शब्द आयो, चितवन जिल्लामा एउटा पनि सुकुम्बासी नरहुन् बद्रीजी, तपाईँको पालामा तुरुन्तै सुरु गर्नु मलाई पठाउनु भयो। त्यसपछि तत्काल म बाँदरझुला गएँ। बाँदरझुलामा गएर अहिलेसम्म त्यहाँ एउटा अमिनीको अ पनि पुगेको छैन, टेबलको ट पनि पुगेको छैन, टेपको ट पनि पुगेको छैन। मैले लिएर गर्न पाइदिएँ। कसले के गर्यो त? आज बिहान मिडियामा हेर्दैछु, बद्रीले बाँदर झुलामा नाप्न लगाए रे, वालेनले रोक्दैछ रे, लगाएर चिन्ता मान्छेलाई। जन सुकुम्बासीले पाउन् भनेर लेख्नु छ कि उसले बाँड्यो, अहिले त वनले रोक्यो भन्दै हिँडेको छन् क्या। किन खुसी रोक्यो भनेर किन खुसी? रोक्न पाउँदैन सुकुम्बासीलाई, बद्रीले बाँडेको ठिक छ भनेर बोल्नुपर्ने हो कि वनले रोक्यो अब त बद्रीले बाँड्न पाउँदैन, के हो त्यो भनेको? त्यो किन आत्तिएको यहाँ? यो आत्तिएको किन? अर्को कुरा सुनेको छु, तपाईँहरूलाई कसैले पैसा माग्यो, फारम भर्दा 1 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ माग्यो भने गालामा प्राम हानिदिनुहोस्, पैसा लाग्दैन। यहाँ पैसा पनि, यहाँ पैसा लाग्दैन नि फेरि। तपाईँहरूलाई त पार्टीको नाममा पैसा माग्लान्, सुकुम्बासी नाममा पैसा माग्लान्, भोटको नाममा पैसा माग्लान्, एक मोहर दिन पर्दैन, एक मोहर पनि दिन पर्दैन। पैसा दिएर नापे होइन, तपाईँहरूले अधिकार मागेको अधिकार दिनमा तपाईँको छोरो भाइ साथी यहीँ आएको छु, यहीँ दिन्छु। अब यहाँ सुन्नुहोस्, यहाँ फेरि तपाईँले 2 इन्चीमा विवाद, मेरो पहिला नाप्ने, यो केबीमा पहिला, उता दोस्रा, त्यसो तेस्रा, यहाँ नापेर आजै लाल पूर्जा आउने होइन, आत्तिनै पर्दैन। लाल पूर्जा एकैचोटि आउँछ, यो वडाभरिको नापिन्छ। नापिएपछि वडा अध्यक्षको रोबरमा वडा सदस्यज्यूहरू बसेर यो हेर्नुहुन्छ र सिफारिस गर्नुहुन्छ। वडाको सहजीकरण समिति छ, काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, समाजवादी छ, के के छ थाहा छैन मलाई, यी सबै बसेर निर्णय गर्छन्। ए भाइ बनाऊ, तिमीहरू एकछिन बस्नु ल, यो सबै बसेर निर्णय गर्छन्। निर्णय गरेर कहाँ पठाउँछ? महानगरपालिकामा पठाउँछ। सुन्नुहोस् है कुरा, फेरि नआत्तिनुहोस्। भात पनि पाक्नुपर्छ, भात पकाउन पर्यो, आगो सल्काउनु पर्यो, आगो ल्याउनुलाई दाउरा ल्याउनु पर्यो, दाउरा सलाई चाहियो, सबैको चाहिन्छ। फेरि वडा कमिटी हुनुहुन्छ, वडामा सहजीकरण समिति छ, त्यसले सम्पूर्ण कुरा विवाद नभइकन त्यसले प्रमाणित गरेर कहाँ पठाउँछ? नगरपालिकामा पठाउँछ। सुन्नुहोस् कुरा, नगरपालिकामा पठाएर त्यो फेरि सम्पूर्ण नगरपालिकाले त्यसलाई छाप लगाएर कहाँ पठाउँछ? म कहाँ पठाउँछ। अनि मेरो समिति बस्छ, सिडिओ साहब, म, सदस्य सचिव हाकिम साहब, मालपोत सबै बसेर नक्सा काट्ने, नक्सामा मसी भर्ने, मोड चलाउने, अनि के बनाउने? रातो पूर्जा, लाल पूर्जा, ठिक। अनि लाल पूर्जा बनाएपछि म तपाईँहरूलाई फेरि पसिना चुहाएर उहाँ आउनुहोस् भन्दिनँ, नेता हुन्छु भन्ने जनतालाई बोलाउने होइन, जनता नेता कहाँ म आउने हो। तपाईँको आउने हामी यहीँ आउने, के लिएर आउने? लाल पूर्जा लिएर आउने, लिएर आउने, ल्याएर यहाँ राख्ने, यहाँ राख्ने, नेताहरूलाई बोलाउने, राममाया, फुलमाया, हरिदाई भाइ भनेर बोलाएर हात हातमा हाल्ने, यो गर्ने प्रतिबद्धता लिएर आएको छु मैले। मैले तपाईँलाई फेरि नक्कली कुरा गरेँ, बद्रीले बोलेर गयो होइन, बोलेर गयो होइन, अमिनी लिएर आएको, नाप्ने कुरा ल्याएको, जाँच्ने कुरा ल्याएको। अब त बोल्नै परेन। अब तपाईँहरू कमसेकम जिन्दगीभरि सुकुम्बासी भएर छोरो पढाउनलाई ब्याङ्कमा जाम दिँदैन, बिरामी भयो किडनी फेर्न गयो जग्गा बिक्री हुँदैन, 100 करोड 5मा लिएर बस्नु अवस्था सकियो। अब यहाँ फेरि बद्रीले भोटै माग्न आएर भोट माग्यो भनिदिन्छ अहिले एकछिनपछि। मैले भोट मागेको छैन, भोट कसलाई हाल्नुहुन्छ भन्दा बद्रीलाई भनिहाल्नुहुन्छ तपाईँले। अब मलाई होइन, बद्रीलाई भन्नै परेन, लाल पूर्जा दिनलाई भन्नुहोस्, लाल पूर्जा दिएर म तपाईँको आउँछु, म न त आउँदै आउँदैन। अब यहाँ फेरि अब कोरोना छ, भोलि नै मरिएला कि, सरकार हटेर फेरि मलाई नै हटाइदिएला कि, आन्दोलन गरेर बद्री आउनु नहुने बनाइदिएलान् कि, त्यो त बुझ्नुहोस्। म जबसम्म रहन्छु तपाईँको साथ मलाई चाहिन्छ, मलाई दुःख पऱ्यो तपाईँलाई बोलाउन आउँछु। यो कारण तपाईँको रोकियो है, आउनुहोस् भन्छु त दुरुक्क तपाईँ आउनुहोस्। यहाँ कसैले यो वन हो यो हो भनेर मान्छे उचाल्न आयो भने लाठा तिखार राख्नुहोस्, गरे मुखुट्टा हानिदिने हो, अरू के छैन, कुरै छैन। अब म धेरै कुरा मैले धेरै भाषण गरेर हिँड्नु छैन, मलाई भाषण गर्ने अरू पनि मन छन्, धेरै ठाउँ छ। मलाई तपाईँको आँखाबाट निक्लेको आँसु पुस्नु मात्रै छ, अरू केही पनि छैन। मेरो घर भरतपुरमै हो, नजिकै हो, यहीँ जन्मिया हो म। म भोलि पनि यहीँ आउनुपर्छ, पर्सि पनि यहीँ आउनुपर्छ। म त यहीँ जन्मिया मान्छे। तपाईँलाई 58 सालमा यही ठाउँमा खुमबहादुर गृहमन्त्री हुनुहुन्थ्यो, सिडिओ गौतम हुनुहुन्थ्यो, वीरेन्द्र क्याम्पसको उठायो, डोजर यहाँ आयो, भालुलाई आयो, म डोजरमाथि चढ्ने मान्छे, म यहीँ छु तपाईँको अगाडि। हो कि होइन भन्नुहोस्? डोजर हिँडेको थियो, डोजर रोक्ने मान्छे यहीँ छु म। पहिला मलाई किच, अनि गएर गणस्थानको बस्ती भत्काउ भन्ने बद्री तिम्रो साथ जवान यहीँ छ अहिले छ। म धेरै भाषण गर्दिनँ। अब मेरो आदरणीय मेरो दाई, मेरो साथी, मेरो नेता यहीँ हुनुहुन्छ, सभापति उहाँ नि हुनुहुन्छ। अब हामी यो भाषण साषण नसुनौँ, हत्तर पत्तर नापेर आफ्नो काम सुरु गरौँ। अब सुरु गर्ने कहाँबाट, यो म यहाँ यो एट्याक गर्दै गर्दिनँ, मैले यहाँ केही भन्दै भन्दिनँ। सुरु गर्ने कहाँबाट भन्दा अध्यक्षज्यूको जिम्मा 7 दिनमा सक्नुपर्छ, जहाँबाट सुरु गरी सुरु गर्नुहोस्, उहाँले गर्नुहोस्, ल गर्नुहोस्, सुरु गर्नुहोस्। अध्यक्षज्यूलाई मेरो अनुरोध छ, यो सुरु गर्नुहोस् बिना भेदभाव। यो त मेरै पार्टीको, यो तेरो पार्टीको, यो त्यो पार्टीको, यो पार्टीको हुँदै होइन। यहाँ सबै हामी हाम्रो पार्टीको, सबै गरिब दिन दुखीको पार्टीको, सबै यहाँ लालपूर्जाको पार्टीको, सबै यहाँ सुख पाउनु खोज्ने पार्टीको। यहाँ कुनै मेरो तेरो पार्टी छैन। मेरो यहाँ अहिले म बोल्दा पार्टी नै छैन। म सुकुम्बासी आएको अध्यक्ष, राष्ट्रिय भूमि पार्टीको अध्यक्ष म, यति हो मेरो पार्टी। तपाईँले लाल पूर्जा पाएको दिन यो मलाई लाग्यो नि गरुङ्गो भएको छ, कालो भएको छ। जुन दिन लाउनुहुन्छ, लाल पूर्जा पाउनुहुन्छ, त्यो दिन म तपाईँसँग बसेर घरै भात खाएर बल्ल आउँछु। अन्त आउँछु। उहाँलाई जिम्मा दिएको छु, उहाँले कहाँबाट सुरु गर्नु नाप्नुहुन्छ। कसैको तेरो मेरो पार्टी नभनिकन 1 रुपियाँ कसैले माग्यो भने गालामा हानिदिनुहोस् है, मलाई बोलाउनुहोस् माग्यो भने। र यति भन्दै म अब केही बोल्नु पर्ला? म बेला बेला दिनदिनै आउँछु यहाँ। यहाँ त कोही कोही मान्छेले मैले ल्याएको भन्लान्, कसैले ल्याएको होइन। 21 दिन भयो भूमि आएको, म आएको, मैले ल्याएको आएको, मैले बाँड्ने हो, मै आएको, अरू कोही नै आएको होइन। ल यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस् त, नमस्कार, अभिवादन।
मान्नेछौँ हामी यसलाई। यो प्राविधिक सामग्रीहरू हामी प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूहरूको हातबाट प्रमुख नापी अधिकारीलाई हस्तान्तरण गर्नेछौँ। साथमा हाम्रो सर्वेक्षक सरहरूलाई, अमिन सरलाई पनि अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। सँगै Satish Musaju sir, Samir Paudel sir, Krishna Pangali sir, Pratima Sapkota madam, सम्पूर्ण महानुभावहरू, हाम्रो यो भरतपुर महानगरपालिकामा भोलिदेखि तुरुन्तै हाम्रो डिजिपिएस पोइन्टहरू इस्टाब्लिस गर्ने काम सुरु हुन्छ। प्राविधिक भाषा हो यो। डिजिपिएस पोइन्ट इस्टाब्लिस गर्ने काम हुन्छ र।
जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 11 मा आज यो भूमि नापजाँच गर्ने कार्यक्रम, यो औपचारिक कार्यक्रममा उपस्थित हुनुभएका, यो कार्यक्रमको अध्यक्षता गर्नुभएका भरतपुर महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित राष्ट्रिय भूमि आयोग चितवन जिल्लाका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू र भूमि आयोग भरतपुर महानगरपालिका सहजीकरण समितिका सम्पूर्ण सदस्यज्यूहरू, भरतपुर महानगरपालिका यसै वडाका जनप्रतिनिधि साथीहरू र नापी कार्यालयका प्रमुखज्यू र यहाँ मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र यो एकदमै उत्साहका साथ धैर्यता, यत्रो वर्षौँदेखि एउटा धैर्यता र अहिले उत्साहका साथ सहभागी हुनुभएका सम्पूर्ण उपस्थित तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू सबैमा सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। र अब म अलिकता कार्यक्रम अर्को कार्यक्रम तय भइसकेको कार्यक्रम यो आकस्मिक यो कार्यक्रमको जानकारी म आज मात्रै काठमाडौँबाट आएको। आउँदा आउँदै अफिसमा कार्यक्रम के के छ भन्दाखेरि मेरो तय भएको कार्यक्रम अर्को थियो र यो कार्यक्रम पनि रहेको मैले जानकारी पाएँ र म पनि एकछिन त्यहाँ उपस्थित भएर जनसमुदायसँग कमसेकम म साथमा छु भन्ने कुराको एउटा प्रत्याभूति दिनुपर्छ। म त्यहाँ पुगेर मात्रै भए पनि हात हल्लाएर फर्किन्छु भनेर म यहाँ उपस्थित भएको थिएँ। म खुसी व्यक्त गर्न चाहन्छु, यहाँहरू सबैलाई बधाई पनि भन्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। मैले केही दिन अगाडि, सायद एक हप्ता पनि कटेको छैन, एक हप्ताभित्र कटेर होइन भित्र नै हामीले वडा नम्बर 11 मा पनि यो भूमि नापजाँचको कार्यलाई हामी अगाडि बढाउनेछौँ, एक हप्ता कट्ने छैन भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। र यहाँहरू महानगरपालिकामा डेलिगेसन पनि आउनुभएको थियो। अहिले महानगरपालिकाका 6वटा वडामा हामीले सुरुवात गरेका थियौँ। पहिलो चरणमा गर्दाखेरि हाम्रो वडा नम्बर 11 जो अत्यधिक जनसङ्ख्या यो भूमिहीनहरूको बाहुल्यता भएको यो ठाउँ, यो वडा एउटा चाहिँ भौगोलिक हिसाबले पनि, जनसङ्ख्याको हिसाबले पनि, भूमिहीनहरूको उपस्थितिको हिसाबले पनि एकदमै यो महत्त्वपूर्ण वडा किन छुट्न गयो भनेर यहाँहरूको ध्यान आकर्षण थियो। मैले यहाँलाई त्यो कुराको पनि मैले जानकारी गराएको थिएँ कि हाम्रो यो लगत सङ्कलन कार्य सम्पन्न भइसकेको थियो। लगत सङ्कलन भइसके पछाडि कम्प्युटरमा इन्ट्री गर्ने काम चाहिँ वडा नम्बर 11 को अझै बाँकी रहेको कारणले गर्दाखेरि हामीले 6वटा वडाभित्र यो वडा नम्बर 11लाई पार्न सकेनौँ। तर मैले महानगरपालिकामा 6वटा वडाहरू छान्दाखेरि वडा नम्बर 11 नै हुनुपर्छ भनेर छनौटमा पारेको थिएँ, तर डाटा इन्ट्री भइ नसकेको कारणले गर्दाखेरि हामीले सुरुको चरणमा त्यसरी गर्न सकेनौँ। र मैले एक हप्ता अगाडि तपाईँहरूको बिचमा जे बाचा गरेको थिएँ कि अब डाटा इन्ट्रीको काम सकेर तपाईँहरूको चाहिँ यो ठाउँमा जग्गा नापजाँचको काम हामी सुरुवात गर्नेछौँ, हामी जनशक्तिसहित हामी उपस्थित हुनेछौँ भनेर मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। म खुसी व्यक्त गर्न चाहन्छु, आफूले गरेको प्रतिबद्धता आज आफ्नै आँखा अगाडि यो सबै नापी कार्यालयको प्रमुखजी हुनुहुन्छ, जिल्ला भूमि आयोगका अध्यक्षजी हुनुहुन्छ र यहाँ विभिन्न सर्वेक्षकहरू, यहाँ अब के अरे यो सर्वेक्षकहरू पनि हुनुहुन्छ, अमिनहरू पनि जनशक्ति साधन स्रोतसहित आज गणेशस्थानबाट आज कामको सुरुवात गर्ने र वडा नम्बर 11 मा अब निरन्तर काम अगाडि बढ्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र हामीले पहिलो चरणको काम, हामीले लगत सङ्कलनको काम सक्यौँ, डाटा इन्ट्री गर्ने काम सक्यौँ, अब नाप जाँचको काम पनि हामीले तोकेकै समयमा सम्पन्न गर्नेछौँ। र त्यो सकिसके पछाडि तपाईँहरूको वर्षौँदेखिको धैर्यता जो थियो, भूमिहीन भएको जो खालको एउटा पीडा यहाँहरूलाई थियो, त्यसको अन्त हामी गर्नेछौँ। र हामीले यो कामलाई तीव्रताका साथ मैले भन्ने गरेको छु कि भरतपुर महानगरपालिकामा विकासमा हामीले एउटा गुणात्मक फड्को मारेर हामी अगाडि बढेका छौँ। पूर्वाधारको विकास, समग्र विकास हामी त्यसमा चाहिँ तीव्र ढङ्गले अगाडि बढेका छौँ। अबको हाम्रो प्राथमिकताको काम भनेको बाँकी समय, अब समय धेरै त छैन, यो बाँकी रहेको समयलाई पहिलो प्राथमिकताको काम यो भूमिहीनहरूको मुहारमा खुसी ल्याउने काम हाम्रो हुनेछ भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। फेरि पनि म यो आजको यो कार्यक्रमको सन्दर्भमा पनि म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पूर्वाधार बाटाघाटा धेरै हामीले बनायो, यो 20औं वर्ष 30औं वर्ष हुन नसकेका कामहरू यो 4 वर्षको दौरानमा भरतपुरको विकास एउटा तीव्र ढङ्गले, तीव्रतम ढङ्गबाट अगाडि बढेको छ। अब जनताको मुहारमा खुसियाली ल्याउने काम हाम्रो पहिलो प्राथमिकता हुनेछ। भूमिहीनहरूलाई भूमिको मालिक बनाउने दायित्व हाम्रो छ। हिजो चुनावको बेलामा निर्वाचनमा जहिले पनि जनताको बिचमा उम्मेदवारहरू जाँदाखेरि हामी यो गर्छौँ त्यो गर्छौँ, आश्वासनहरू वर्षौँदेखि आश्वासनै आश्वासनमा यहाँहरू अब अल्मलिनु पर्यो, यो पीडा यहाँहरूलाई छ। पक्कै पनि हामीले भन्यौँ, हिजो पनि हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ, प्रतिबद्धता जाहेर गरे अनुसारको काम हामी गर्नेछौँ भनेर हामी भन्यौँ। हामी हाम्रै कार्यकालमा तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई छ। तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई किन छ भने हामी जनताको, दुखी गरिब जनताको अधिकारको लागि लडेको हो। हिजो पनि लडेको, आफ्नो व्यक्तिगत चाहनाहरू, इच्छाहरू सबै चिजहरू त्यागेर हामी एउटा चाहिँ भनौँ न सङ्घर्षमा होमिएको हो, परिवर्तनको लागि होमिएको हो। र अहिले पनि यो वर्गको अधिकारका लागि, खुसीका लागि फेरि पनि हामी निरन्तर प्रतिबद्ध छौँ। त्यसकारण तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई छ। यो भूमिहीनहरूलाई भूमि मालिक बनाउनका लागि तपाईँहरूलाई बढी जति धेरै तपाईँहरूलाई आतुर छ त्योभन्दा धेरै आतुर हामी छौँ। त्यसले गर्दाखेरि हामी हाम्रै कार्यकालमा यो कार्य गर्न पाउँदाखेरि तपाईँहरूभन्दा बढी खुसी हामी हुनेछौँ। यो पनि म यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसकारण अब हामी एक दिन पनि काम नरोकिकन कामलाई निरन्तरता दिनेछौँ। हामी हाम्रै कार्यकालमा तपाईँहरूलाई आफ्नै हातबाट पूर्जा वितरण गर्नेछौँ। यो प्रतिबद्धता व्यक्त गर्दै अहिले मेरो अर्को पनि कार्यक्रम भएको कारणले गर्दाखेरि धेरै विषयवस्तुहरू अहिले मैले राख्न सकिनँ। भूमि आयोगका अध्यक्ष, चितवन जिल्लाका अध्यक्षज्यूले धेरै विषयवस्तुहरू तपाईँहरूको माझ राख्नुहुनेछ। हामी कुरा मात्र होइन, काम गरेर देखाउँछौँ। काम कुराभन्दा, बोल्ने भन्दा व्यवहार हो, काम हो, काममा विश्वास गरौँ। यही आह्वान यहाँहरूको बिचमा सबैलाई आह्वान गर्दै मेरो आफ्नो भनाइहरू अन्त गर्छु। धन्यवाद, नमस्कार।
उद्घाटन कार्यक्रमका सभापति यसै वडाको वडा अध्यक्ष बाबुराम अधिकारीज्यू, आजको यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय मेयर साहब फेडु दाहालज्यू, त्यसै गरेर राष्ट्रिय भूमि आयोग चितवन जिल्लाका अध्यक्ष आदरणीय बद्री तिमसिनाज्यू, नापी कार्यालयका प्रमुख सर, नगर स्तरीय सहजीकरण समितिका सदस्यज्यूहरू, र यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, सर्वप्रथम म यहाँ सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज वर्षौँदेखि, पुस्तौँदेखि भनौँ, धेरै लामो समयको प्रतीक्षापछि आज हामी एउटा ठुलो खुसियालीको एउटा माहौलमा आज हामी छौँ। भरतपुर महानगरपालिकाको मेयर साहबको एउटा अत्यन्त तीव्र तत्परताका साथ जुन आज हामीले भरतपुर वडा नम्बर 2 मा कहिले सकेर हाम्रो पालो आउने हो भनेर हामी प्रतीक्षा गरिरहेका थियौँ, प्रतीक्षारत थियौँ र त्यो प्रतीक्षालाई हामीलाई चाहिँ धेरै हामी एकचोटि डेलिगेसन गएका थियौँ उहाँको निवासमा। अब तपाईँहरूको काम 2-4 दिनभित्रै म चाहिँ सुरु गराउँछु भन्नुभएको थियो, प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यो अनुसार आजै नै आज फेरि हाम्रो यस ठाउँमा उहाँ आफै आएर एउटा यो प्रमुख अतिथिको रूपमा हामीलाई एउटा जुन एउटा चाहिँ पूर्जा दिने, हामीलाई स्थायित्व, हामी एउटा अव्यवस्थित बसोबासीको जुन बिल्ला वर्षौँदेखि यो लागिरहेको थियो त्यो ट्याग हटाउनको लागि उहाँ आफै अग्रसर भएर आइदिनु भएको छ। म उहाँलाई सम्पूर्ण अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर अत्यन्त ऊर्जाशील व्यक्तित्व जो भूमि आयोगको राष्ट्रिय अध्यक्षको पद बहाली गरेदेखि दिनरात खटिरहनु भएको छ। कहिले माडी बाँदर झुला जानुभएको छ, कहिले तपाईँको कालिका नगरपालिका, कहिले सम्पूर्ण महानगरपालिका, सम्पूर्ण नगरपालिका, सम्पूर्ण बस्ती बस्तीमा, हाम्रै यही बस्तीमा पनि दुईचोटि आइसक्नु भएको छ। हाम्रो आदरणीय व्यक्तित्व, मैले अस्ति नै पनि यहाँहरूसँग चाहिँ अनुरोध गरेको थिएँ, एउटा सङ्कटकालको बेलामा यो बस्ती उठाउन खोज्दाखेरि, तत्कालीन सरकारले उठाउन खोज्दाखेरि पहिला मेरो छातीमा डोजर चलाएर हिँड, पहिला लैजाऊ, त्यसपछि मात्र बस्तीमा चाहिँ डोजर लगाऊ भन्ने व्यक्ति जो हामीले अध्यक्ष पाएका थियौँ, त्यही अर्थमा मैले 80% पूर्जा हामीले प्राप्त गरिसकेको।
प्रथम मेरो यहाँहरूलाई नमस्कार, अभिवादन टक्राउन चाहन्छु। अब हामीलाई सायद अब यो लास्ट लास्ट our भएर होला, माइकले पनि साथ दिएन हैन। म यहाँहरूसँग कतिले सुन्नु होला, कतिले सुन्नु नहोला, कति हाम्रो आवाज पुग्न सक्ला वा नसक्ला। म यहाँहरूलाई विशेष ध्यान दिइदिन विशेष अनुरोध गर्न चाहन्छु। हामीले जहिलेबाट निर्वाचित भइसकेर हामी प्रतिनिधि बहाली भयौँ, त्यसपछि हाम्रो 11 नम्बर वार्डमा हाम्रो माइनटमा हामीले बहाली भएकै दिनमा हाम्रो माइनटमा भूमिहीन समस्या, सुकुम्बासी समस्या समाधान गर्नको लागि हामी पहल गर्ने भनेर पहिलो निर्णय गरेका छौँ। यहाँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, पहिलो निर्णय गरिसकेका छौँ, बसेका छौँ। अहिले बद्री दाइले भन्नुभयो मलाई गौरवको विषय बनाएको छ, आयोग परिवर्तन हुनसक्छ तर सरकार र राज्यको नीतिहरू परिवर्तन नहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। सधैँ पाउने, आज पनि पाउने, भोलि पनि पाउने भन्ने खालका कुराहरू मात्रै हुनु हुँदैन। हामीलाई हाम्रै कार्यकालभित्र अहिले मेयर साहबले बोलिसक्नु भएको छ, हाम्रै कार्यकालभित्र तपाईँहरूलाई पूर्जा प्राप्त गर्न सकियो भने, तपाईँहरूको हातमा आफ्नो अधिकार प्राप्त गराइदिन सकियो भने हामीलाई सबभन्दा खुसी र गौरवको विषय बन्नेछ। आदरणीय दाजु, मैले अलिकति यहाँ अब थोरै कुराहरू, अलिकति थोरै हाम्रा समस्याहरू पनि छन्। हामीले धेरै कुराहरू गरेका छौँ। वार्ड कार्यालयमा समग्र रूपमा नितान्त वार्डभित्र बसोबास गर्नुहुन्छ, उहाँहरूको नेपाल अधिराज्यभरि जग्गा जमिन केही पनि छैन, जमिन कहीँ पनि छैन। उहाँहरू यहाँ ऐलानी जग्गामा कहीँ बसोबास गर्नुभएको पनि छैन। उहाँहरू नितान्तै सुकुम्बासी हो, उहाँहरूको पनि हामीले फर्मेट भरेका छौँ। अब सुकुम्बासी राज्यको सुकुम्बासी हो, भूमिहीन भनेको राज्यको, उसले चाहिँ अहिले दाइले भन्नुभयो जल, जग्गा, जमिन, प्राकृतिक स्रोतहरू, साधनहरू मान्छेको उपभोगको लागि, अधिकारको लागि हामीले पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले जल र वायु मान्छेको साझा कुरा हो, किन भन्दा श्वास प्रश्वास के कसैले रोकेर रोकिन्छ र? पानी कसैले नखा भन्दैमा रोकिन्छ र? सबैले साझा रूपमा खाइराखिएको छ नि त। त्यस कारणले जल, जग्गा, जमिनहरू, प्राकृतिक स्रोतहरू यो हाम्रो नैसर्गिक अधिकारभित्र पर्ने भएको हुनाले हामीले प्राप्त गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। म त्यही आन्दोलनबाट हुर्किएको मान्छे हुँ।
म तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु, हामी धेरै चिन्तित छौँ।
ठिकै छ, अहिले भन्यो भने त पहिलाको राम्रै छ, ठिक छ।
अब विशेष गरी बद्री दाई जस्ता जोसिला भाषण त मलाई गर्न आउँदैन,
ए हजुर हजुर,
तर दाईको क्षमता मनमा चिन्तन भयो भने राज्यमा केही नीति परिवर्तन भएन भने पक्कै पनि प्राप्त गर्छौँ भन्ने आशा पलाएको छ।
मलाई फोन गरिबक्छ होला।
अब यो हामी यो प्राप्त गरिसकेपछि म अहिले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामी यही केबी लाइनबाटै आज सुरुवात गर्नेछौँ। अब यहाँबाट सुरुवात हुँदै गर्दा दाइले 7 दिनभित्र भन्नुभएको छ, म अहोरात्र खट्नेछु, तपाईँहरूको माझमा हुनेछु। तपाईँहरूलाई अप्ठ्यारो पर्यो भने मलाई सम्पर्क गर्नुहोला, म तुरन्त आइपुग्नेछु। म यहाँ प्रतिनिधि खटाउनेछु, हाम्रो वार्डभित्र रहेका सहजीकरण समितिका साथीहरूलाई खटाउनेछु, सबै साथीहरूलाई भन्नेछु, तपाईँहरू आफ्नो आफ्नो क्षेत्रभित्र रहेका कहाँ कसरी बसोबास गर्नुभएको छ, कति दिने हो त आयोगले जान्ने कुरा हो, मापदण्ड उसको हाम्रो बनेको होला। किन भन्दा सहरीतिर 7 धुर कति मिनिमम भन्ने सुनेको थिएँ, ग्रामीण बस्तीमा 1 कट्ठा कति लगाऊ भन्ने कुरा सुनेको थिएँ घडेरीको रूपमा, त्यो उसले प्राप्त गर्नै पर्छ। त्यसपछि कमोद आमोदको हिसाबले पनि त्यो प्राप्त गर्ने चिजहरू आयोगको नीति नियमभित्र रहेर पक्कै पनि प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु।